कथा मन बुझेपछि भाषा फरक हुँदैन। चैतको उज्यालो बिहान विद्यालयको प्राङ्गणमा बालबालिकाहरू गुलेली खेल्दै थिए। शिवले बोर्डमा सामाजिक समानता लेखिरहे। त्यत्तिकैमा एक सेतो गाडी स्कुलको गेटमा रोकियो। सेतो छाला, कपाल पराल जस्तो। पुस्तकमाथि झुकेको एउटा बालक उत्रियो। उसको नाम थियो जोनाथन माइकल। शिव र सरिता चकित भए। बेलायतको एउटा सामाजिक अध्ययन परियोजना अन्तर्गत एक महिना साझा चेतना केन्द्रमा एक बालकले प्रत्यक्ष गाउँको शिक्षा अनुभव गर्ने कार्यक्रम थियो। शिव अगाडि बढे, आत्मीय स्वरमा, "Welcome to our school, Jonathan." Jonathan मुस्कुरायो, तर केही नबोले। ऊ नेपाली बोल्दैनथ्यो। गाउँका बालकहरू अंग्रेजी बुझ्दैनथे। तर मनका भाषा सिकाउन विद्यालय तयार थियो। फातिमा, जाह्नवी, विक्रम तीनजना विद्यार्थीहरूले भाषा सेतु कार्यक्रम सुरु गरे। उसलाई नमस्ते भन्न सिकाउँ, हामी thank you भन्न सिक्छौँ। एक हप्तामा जोनाथनले नेपाली धन्यवाद, पानी देऊ साथी भन्न सक्न थाल्यो। विक्रमले जोनाथनसँग फुटबल खेल्दा हाम्रो संस्कृति बुझाउने कथा सुनाउन थाल्यो। एक साँझ जोनाथन डायरीमा लेख्दै थियो, "I came to a small village, but found a world bigger than books. These children taught me that respect needs no translation." अन्तिम दिन जोनाथनको हातमा प्रमाणपत्र थियो, तर ऊ अघि आयो र केही माग्यो, "Can I give speech?" सबै अचम्मित। जोनाथन उभियो, टुटेको नेपालीमा बोल्यो, "म साथीहरूलाई माया गर्छु। सरिता म्याम मेरो आमा जस्तै हुनुहुन्छ। शिव सर मलाई सिकाउनुभयो, राम्रो मान्छे हुनु ठूलो कुरा हो। म फर्किन्छु, तर मन यही छोडेर।" त्यो दिन विद्यालयमा कुनै भाषाको सीमा रहेन। संवेदनाहरूले सम्पूर्ण भावनालाई बाँधिसकेका थिए। शिवले डायरीमा लेखे, "हामीले जात मेटायौं, अब भूगोल मेटाउँदैछौं। साझा चेतना अब सिमानाभित्र होइन, विश्वव्यापी बनिरहेको छ। 2083 सालको वैशाख 13 गते घाम जस्ताको त्यही बिहान बालबालिकाहरू साझा चेतना केन्द्रमा हिजोको गृहकार्य बुझाउँदै थिए। शिव बोर्डमा मानव अधिकार लेख्दै थिए। सरिता फातिमाको कवितामा सुधार गर्दै थिइन्। त्यतिकैमा धरती काँप्न थाल्यो। भूकम्प, ठूलो गडगडाहट, धुलोले ढाकिएको प्राङ्गण। शिवले चिच्याए, "सबैजना मैदानमा, कक्षा छोड, हात समात।" बालबालिका, शिक्षक, वृद्ध वृद्धा सबै दौडिए। केही छानाहरू खसे, काठका पर्खाल ढले। विद्यालयको पुरानो भवन भत्कियो। पाठशालाको पुरानो पुस्तकालय ध्वस्त। तर एकपटक पनि कुनै विद्यार्थी गुमेन, कसैले ज्यान गुमाएन, किनकि साझा चेतनाले सतर्कता सिकाएको थियो। त्यो साँझ शिव र सरिता थाकेका थिए, तर विद्यार्थीहरू बाँचिरहेका थिए। विक्रमले हात समात्दै भन्यो, "सर, स्कुल छैन अब, हामी कहाँ पढ्ने?" शिवले टोलाएर हेरियो। त्यसको अगाडि फाटेको टेन्ट, खाली ठाउँ र गह्रौँ मन। तर अर्को बिहान सरिता, शिव र सबै शिक्षकहरू फाटेका त्रिपाल मुनि कक्षा सुरु गरे। जोनाथन, जो फर्किसकेको थियो, ले बेलायतबाट सहयोग अभियान सुरु गरियो। विक्रम, जाह्नवी र फातिमाहरूले इँटा उठाउने कामसम्म गरे। शिवले घोषणा गरे, "हामी इँटाले होइन, विचारले स्कुल बनाउँछौं। साझा चेतना आज धुलोमा छ, तर भोलि हाम्रा आत्मबलमा उभिन्छ।" 6 महिनापछि टिनको छाना, बाँसको पर्खाल र प्रेमले बनेको नयाँ कक्षा तयार भयो। दिउँसो शिक्षा, साँझ पुनर्निर्माण र राति सरिता शिवको योजनाहरू। एक पत्रकारले रिपोर्ट लेखे, "यो नेपालका स्कुलहरूमध्ये एकमात्र यस्तो विद्यालय हो जसले भूकम्पपछि पाठ्यक्रमभन्दा पहिले आशा पढाउन सुरु गर्यो। शिवले डायरीमा लेखे, भवन ढल्न सक्छ, किताब च्यातिन सक्छ, तर आत्मबल र चेतना त्यो कहिल्यै भत्किँदैन। धन्यवाद।